नमस्कार, म टेक नारायण भट्टराई। अघि बढ बालेन शाह, जनता तिम्रो साथमा छन्। बालेन सरकारलाई काम गर्न देऊ। अधिक मत आवाज यस्तै यस्तै प्रकारको छ जो सामाजिक सञ्जालमा बर्गेल्ती पोखिएको छ। बालेन सरकार उप जनभरोसा चुलीमै छ, त्यसमा सरकारका कदमहरूले हालसम्म निराशाको ठाउँ पनि त दिइसकेको छैन। दर्शकवृन्द, सडक विभागलाई उचालेर तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तात्कालीन मेयर बालेन शाहलाई हैरान खेलाएका थिए। खेलाउनुसम्म हैरान। बिजुलीका खम्बाहरूमा जताततै सबी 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 पोताएर ओलीले बालेनसँग झोँक फेरेका थिए, भौतिक मन्त्रालय लगाएर सडक विभागलाई। हो, बाघले मूत्र विसर्जन अर्थात् सुसु गरेर खम्बा चिथोरेर आफ्नो निशान छाडे जस्तै केपी शर्मा ओलीको झोँकका निशानीहरू अहिले पनि काठमाडौँ सहरका बिजुलीका पोलै पोलहरूमा, खम्बै खम्बाहरूमा सबी सबी लेखेर अङ्कित छन्। ती मेटिन बाँकी छ। सबी अर्थात् सडक विभाग महानगरले हात हाल्न मनाही छ। यो सडक विभागको बपौती हो, सम्पत्ति हो, यसमा हात नहाल आशा यही थियो केपी शर्मा ओलीको। त्यसैले प्रधानमन्त्री बालेन शाह झन्झन प्रधान प्रधान बनिरहेका छन्। प्रधान मन्त्रालय मानिने रक्षा मन्त्रालय प्रधानमन्त्री बालेन शाह स्वयंका साथमा छँदै थियो। अर्को प्रधान मन्त्रालय गृह पनि बालेन शाहमै गाभिन आएको छ। गृहमन्त्री सुदन गुरुङ अचानक अनपेक्षित रूपमा गृह मन्त्रालयबाट हटेपछि प्रधानमन्त्रीकै दायित्वमा त्यो मन्त्रालय पनि गाभिन थपिन आएको छ। सुदन गुरुङ नहुँदा पनि ठुला माछा पक्राउको सिलसिला कायम छ। ठुला ठुला परियोजनाहरूमा, आँटहरूमा सरकारले हात अगाडि बढाएकै छ। अहम किरदार त बालेन शाह छँदैछन्। ठुला र विवादास्पद व्यापारी व्यवसायी पक्राउको क्रम जारी नै छ। तर विरोध सँगसँगै के पनि छ भने पक्राउ त गर्ने, तर अपरिपक्वता वा सतही मुद्दा हल्का प्रमाणहरूका आधारमा ती कारणले पक्राउ परेकाहरू फेरि सहजै उन्मुक्ति पाउने परिदृश्यले अलि आलो काँचो छवि पनि बनेको छ बालेन सरकारको। जस्तो कि केपी शर्मा ओली र रमेश लेखकले सस्तैमा उन्मुक्ति पाएकोमा बालेन सरकारको हल्कापन भनी टिप्पणी भइरहेको छ। यति ठुला माछा पक्राउ पर्ने, यति अहम घटनाक्रमहरू अगाडि बढ्ने, तर हात्ती आयो फुस्साको स्थिति देखिँदा भयङ्कर देखिने, परिणाममा अन्तर्यमा टाइटाइ फिसको स्थिति भयो भन्ने पनि मत छ। सुकुम्बासी बस्तीमा डोजर चलाउने धोको आधा अधुरो जो थियो, अहिले प्रधानभन्दा प्रधान मन्त्रालयहरू आफ्ना पोल्टामा आएपछि बालेन शाहलाई सहज भएको छ। सुकुम्बासी समस्या उप महानगरको मेयर हुँदै हात हाल्न खोजेका जो कोसिस थियो बालेन शाहको, त्यो कोसिसमा बाधा पैदा भएपछि उनी रोकिएका थिए, थामिएका थिए, आक्रोश थियो। उनको हुटुटी जो थियो कि बस्ती व्यवस्थापन अथवा सुकुम्बासी क्षेत्रमा डोजर चलाउने, त्यो अहिले आएर फेरि सतहमा उजागर भएको छ। बालेन मेयर हुँदा प्रधानमन्त्री र गृह मन्त्रीले तात्कालीन सुकुम्बासी बस्ती खाली गर्ने योजनामा साथ दिएनन्, उल्टै बाधा दिए बरु, किनभने ठुला दलका सरकारले बालेन शाहलाई रोकेका थिए। गृहमन्त्री रवि लामिछाने हुँदा समेत बालेनको जमर्कोमा बल पुगेन। अहिले शक्ति र आदेशका केन्द्र मुख्य ठेगाना स्वयं बालेन शाहको स्थिति छ। अहिले आँटेका काम फत्ते गर्न उनलाई अहिले सहज छ। बालेन शाह सरकारलाई समर्थन गर्नेहरूले फैलाएको एउटा सन्देश यहाँ हुबहु पढी बाची सुनाउँ है त, किनभने बालेन सरकारलाई काम गर्नु देऊ अहिले भन्ने नै अधिक मत छ। लेखिएको छ, बोर्डर अर्थात् सीमामा नियम लागू गर्न नपाइने, टाइट गर्न नपाइने, नक्कली सुकुम्बासी हटाउन नपाइने, बिचौलिया पक्रिन कारवाही गर्न नपाइने, दलका विद्यार्थी सङ्गठन र ट्रेड युनियनहरू खारेज गर्न नपाइने, मापदण्डभन्दा ज्यादा मिचिएको फुटपाथ विस्तार गर्न नपाइने, शैक्षिक सुधार गर्न नपाइने, अफिस our अफिसको समय हेरफेर गर्न नपाइने अनि देश चाहिँ सिङ्गापुर जस्तो चाहिने, बालेन सरलाई केही काम गर्नै नदिने, यो पनि हुन्छ यस्तो प्रकार। अब चुनाव आउन 5 वर्ष बाँकी छ। बहुमत पाएको बेलामा यो सरकारले 4 वर्ष कसैको पनि नसुनी गर्नै पर्ने अनिवार्य काम कडाइका साथ गर्नुपर्छ। बिरामीले पिलो निचोर्ने क्रममा ऐया अत्था त भन्छ नै, तर निचोरिसकेपछि उसलाई आराम पनि त मिल्छ, रिलिफ हुन्छ। बिरामी अलिअलि कराइ नै रहन्छ, डाक्टर विचलित हुनु हुँदैन। यो प्रकार बालेन सरकारलाई हौस्याउने र काम गर्ने वातावरण दिनुपर्ने मत जब्बर छ र सामाजिक सञ्जालमा यो पोखिएको छ। दर्शक, मन्त्री परिषद वा रासोपा पार्टीमा यथोचित पूर्व सल्लाह, योजना, छलफल नगरिकन प्रधानमन्त्री बालेन शाहले बल प्रयोग गरेरै डोजरकै भरमा सुकुम्बासी बस्ती उठाउन खोजेको भन्दै विरोध पनि सँगसँगै उठेको छ। भोलि शनिबार बिहानदेखि काठमाडौँको खोला नदी किनारमा बस्तीहरू, सुकुम्बासी बस्तीहरू, अव्यवस्थित वस्तुहरू उठाउने योजनामा सरकार तयार छ। त्यो प्रकार अहिले तारतम्य मिलाइएको छ र कतिपय बस्तीका स्थानीयहरू आफैले सामान सार्ने, बस्ती खाली गर्ने अहिले सिलसिला चलिरहेको छ। दर्शक, फुटपाथ चौडा गर्ने, सडक व्यवस्थापनका कठोरतम कदमहरू चाल्ने बालेन कोसिसमा केपी शर्मा ओली सरकार चौपट्टै बाधक बनेको थियो। यसअगाडि स्थानीय सरकार, खास गरी काठमाडौँ महानगर र केन्द्र सरकार र त्यस मातहतका अनेकन अड्डाहरूलाई बालेन विरोधको अड्डा बनाइएको थियो, बालेनलाई रोक्ने अड्डा प्रकारको। महानगरले केन्द्र सरकारको मामलामा हात हाल्ने, केन्द्रलाई दखल दिने, ओलीलाई दखल दिने भन्दै ओलीले सडक विभागलाई उचाल्नु उचालिएका थिए। यहाँहरूलाई स्मरण होला, झोंक फेर्ने शैलीमा काठमाडौँका बिजुलीका पोलहरूमा, खम्बाहरूमा सबी सबी लेखेर ओलीले दहाड आफ्नो उतारेका थिए, आक्रोश उतारेका थिए। सबी मतलब सडक विभागको पेवा हो यो सडक फुटपाथ यहाँ नछुनु, खबरदार महानगर यता हात नहाल्नु प्रकारले रातारात बालेनलाई रोक्न, उनको झोंक उतार्न सडकमा भद्र गोल पोतिएको थियो सबी सबी, जो अहिले पनि निशान छँदैछ। बाघले हामी डकुमेन्ट्रीमा हेर्छौँ नि, नेसनल जियोग्राफिक एनिमल प्लानेटतिर मूत्र विसर्जन गर्छ, खम्बा चितोर्छ र आफ्नो निशाना, आफ्नो टेरिटोरी हो भनेर त्यसले आफ्नो छाप छोड्छ। त्यस्तै गरी ओलीको झोंकका निशानीहरू अहिले पनि काठमाडौँ सहरका बिजुलीका पोलहरूमा, खम्बाहरूमा लेखिएको छ। त्यो मेटिन बाँकी छ। सायद बालेन शाहले अहिले सुकुम्बासी बस्तीमा हात हालेका छन् र एवं प्रकारले ती सबीवाला पुरानो किस्सा पनि उनले मेटाउने चर्चा छ। मेयर सरकार र केन्द्र प्रधानमन्त्री सरकारका बीच यति धेरै घमासानका पुराना किस्साहरू रहे, ती फरफारक गर्ने धुन सवार त बालेनमा हुने नै होला। त्यो क्रमशः प्रकाशमा आउँदै जाला। सुकुम्बासी बस्ती हटाउने बक्यौता योजनामा बालेन शाह अहिले उत्रिएका छन्। पहिले गर्न खोजेको, आँटेको तर नसकेको, साथ सहयोग नपाएर रोकिएका कदममा बालेन शाह एकपछि अर्को अगाडि बढ्दैछन्। सडकबाट साना फुटपाथ व्यापारी व्यवसायीहरूलाई हटाउँदाको रुवावासी र गरिब मारा सरकार, गरिबको चमेली भनेर आफूले गीत गाउने तर तिनै गरिबलाई मार्ने काम भयो भने लागेको जो बात थियो, आरोप थियो बालेन शाहका उप, फेरि सुकुम्बासी शीर्षकमा सुरु भएको छ कि गरिबलाई, निमुखालाई, विपन्नहरूलाई बालेन शाह देखि सहन्नन् प्रकार। नदी खोला किनारमा आश्रय लिएर बसेका साँच्चीकै भूमिहीन गरिब सुकुम्बासीहरूलाई सहानुभूति र वैकल्पिक बन्दोबस्ती नमिलाइकन उठीबास लगाउनु उचित नहुने भन्दै संवेदनशील बन्न बालेन सरकारलाई सुझाव र चेतावनी वर्षिएका छन्। सुकुम्बासीका नाममा हुकुमबासीहरूको कब्जा र राजनीतिक दलको ठेकेदारी समाप्त पारिदिन हौस्याउनेहरूको जमात पनि कम छैन। सुकुम्बासीका नाममा त्यो क्षेत्रलाई भोट ब्याङ्क सरह उपयोग गर्ने र राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई, भोटर्सहरूलाई बन्दोबस्त गर्नका लागि नियम मिच्ने र सहरलाई अव्यवस्थित बनाउने आरोप छ।
सुकुम्बासीका नाममा दलाली, बिचौलियागिरी, भोट बैंक आदि इत्यादिको निकै खेतीपाती थियो। अब त्यो समाप्त हुने भयो भन्ने लयमा पनि चर्चा अहिले उत्पात छ। सुकुम्बासी बस्तीमा डोजर चलाउने, दमन गर्ने, विचलित पार्ने काम नहोस् भनी नेपाली काङ्ग्रेसले बालेन सरकारलाई सचेत गराएको छ। एमालेको पनि लय यस्तै प्रकार छ। एमाले नेताहरू त बालेन सरकारको यो कदमका उप पहिले नै अवरोधमा उनीहरू उत्रिएका कारणले अहिले पनि त्यो बिडो थाम्नै पर्यो। महेश बस्नेतका तारन्तार यस उप प्रतिक्रियाहरू, स्टाटसहरू आइरहेका छन् कि सुकुम्बासी बस्तीमा कदम अगाडि नबढाऊ प्रकारले। खोला नदी अतिक्रमण काठमाडौँमा विकराल समस्या बनेको छ। खोला नदीका लागि बहाव क्षेत्र नै निकै सङ्कुचित हुँदै जाँदा खास गरी बर्खायाममा डुबान र बाढीको समस्या वर्ष दर वर्ष बढ्दो क्रममा छ। खुला क्षेत्रहरू मासिँदै गएका छन्। अतिक्रमणको चर्को समस्या छ। सरकारी खाली जग्गाहरू कसै गरी बिचौलिया जग्गा दलालहरूले हडप्ने क्रम छ। त्यसमाथि सुकुम्बासीको नामबाट राजनीतिक दलाली अर्को छ। अव्यवस्थित बस्तीका कारण पर्यावरणीय समस्याहरू बहुआयामिक छन्। जनस्वास्थ्य मात्रै होइन, वातावरणीय पर्यावरणीय स्वास्थ्यमै निकै खललको स्थिति छ। काठमाडौँ सहर वर्ष दर वर्ष हर क्षेत्रमा प्रदूषणको मापदण्डमा विश्वमै कमजोर स्थितिमा छ। विश्वकै सहरहरूमध्येको प्रदूषित सहरका रूपमा काठमाडौँ यो प्रकार पर्यावरणीय क्षयीकरणमा वर्ष दर वर्ष हाम्रो छवि, राजधानीको छवि धुमिल छ। यो मानेमा बस्ती व्यवस्थापनको कर्तव्य केन्द्र सरकारको नै प्रमुख हो। फुटपाथ चौडा गर्ने, अस्तव्यस्त खुद्रा व्यापारलाई रोक्ने योजनाले धेरैको रुवावासी पनि भयो। तर सहरी व्यवस्थापनमा पनि त निकै सराहनीय काम भनी चर्चा त्यसले व्यापक नै पायो। ठुला संवेदनशील कामहरूमा, योजनाहरूमा हात हाल्दा त्यसका खैलाबैलाहरू, त्यसका तरङ्गहरू पनि व्यापक नै हुन्छन् नै। बालेन शाहका फुटस्टेपहरू, उनका पदचापहरू, कदमहरूलाई यदि हेर्ने हो भने उनी जोखिम मोल्ने नेतामा दरिँदै आएका छन्। मेयर हुँदै त उनले ठुला ठुला जोखिमहरू मोलेका थिए। फोहोर मैला व्यवस्थापन, फुटपाथ अनि खोला अनि सम्पदाहरूको संरक्षण लगायतमा केन्द्र सरकारलाई समेत उनले चुनौती दिएका थिए, हाँक दिएका थिए। मेयर हुँदै त उधुम मच्चाएका बालेन शाहले शक्तिशाली 2/3 करिबको प्रधानमन्त्री भएपछि अब किन थामिउन् उनी आफ्ना आँटहरूमा, कदमहरूमा? मै हुँ भन्ने नेता, बिचौलिया, धनीमानी, शक्ति सम्पन्नहरूको मनोमानी अब चल्दैन भन्ने कठोर मिजासमा बालेन सरकार उत्रिएकै छ। गृहमन्त्री सुदन गुरुङका मार्फत एक तहको हड्कम मचियो, तर सुदन गुरुङ भने ज्यादा टिकेनन्, उनले राजीनामा दिनु पर्यो। तर बालेन सरकारको रफ्तार भने धीमा पर्ने, रोकिने लयमा छैन, एवं रीत अगाडि बढिरहेको छ। काठमाडौँ सहर व्यवस्थापनका अहम र संवेदनशील काम कारबाहीमा बालेन सरकार खरो उत्रिएको छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतामा पनि प्रधानमन्त्री बालेन शाह डगमगाउने कुरै छैन। ठुला माछा पक्राउको सिलसिला चलिरहेकै छ। व्यवसायीहरूलाई थुन्ने, तर्साउने नियत नरहेको तर भ्रष्टाचारका जरासम्मै पुग्ने र ती जराहरू उखेल्ने कोसिस भने नरोकिने सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलको भनाइ आशय छ। दर्शक, सुकुम्बासीलाई हटाउने मात्रै होइन, वैकल्पिक बन्दोबस्त गर्ने, जग्गा उपलब्ध गराउने बालेन सरकारको प्रतिबद्धता छ। बलपूर्वक डोजर लगाएर अन्धाधुन्द उठीबास लगाउने कार्यक्रम पनि छैन भनिकन धेरै उत्तेजित माहौल नबनोस् भन्नेमा प्रधानमन्त्री सचेत देखिएका छन् र धेरै पछि प्रधानमन्त्रीको बक्के फुटेको छ, अभिव्यक्ति आएको छ। खास गरी एमाले नेताहरूले सुकुम्बासी बस्तीमा बालेन सरकारको कदम विरोधी प्रतिक्रियाहरू दिइरहेका छन्। अनेकन मिडियाहरूले सम्पादकीयहरू लेखेर बालेन सरकारलाई खबरदार, सचेत, अगाह गरिरहेका छन्। डोजर चलाएर बस्ती उठाउँदाको रुवाबासी बिचल्लीका दृश्यहरू उतार्दै असली गरिब सुकुम्बासी पीडितहरूको आँसुले पोल्छ है, सराप लाग्ला है भन्दै सरकारलाई सचेत, खबरदारी, विरोध गर्नेहरूको जमात पनि चर्कै छ।
प्रधानमन्त्री बालेन शाहले असली सुकुम्बासीले चिन्ता गर्नु नपर्ने तर अतिक्रमणकारीहरूको भने खैरियत नहुने स्पष्ट पारेका छन्। सुकुम्बासीका नाममा पार्टीको भोट ब्याङ्क बिछ्याइएको जो थियो त्यसको बिस्कुन भने अब बालेन सरकारले उठाएर छाड्ने, टकटकाएर छाड्ने सुर कसेको छ। सुकुम्बासी समस्या समाधानका धेरै भाषण, आश्वासन, योजनाहरू, लिखतहरू त बने, तर व्यवहारमा झन्झन विकराल समस्या बन्दै गएको छ सुकुम्बासी समस्या। काठमाडौँका सडक चौडा अनि सडकहरू सफा, सडकहरू व्यवस्थित गरेर अपजसबाट जोगिएका बालेन शाहले सुकुम्बासी समस्या समाधान गरेर नदी खोला किनारहरूलाई पनि चौडा, खुला, सफा र व्यवस्थित गरेछन् भने पक्कै पनि सराहना पाउनेछन्। उठीवास हुँदाका रुवावासीहरू, आँसुका श्रृङ्खलाहरू त सामाजिक सञ्जालमा, मिडियाहरूमा छाउने नै होलान्, तर पनि त्यसबाट अन्ततः परिणाम राम्रो आउँदाको घडीमा कैफियतहरू भुलेर सकारात्मक परिणामको सराहना नै हुनेछ र सडक चौडा गर्ने, फुटपाथ व्यवस्थित गर्ने मामलामा बालेन शाह विवादित पनि बने, उनका प्रति थुप्रै आक्रोश पनि उत्रियो, श्रापै लाग्ला प्रकारको माहौल पनि बन्यो। अन्ततः परिणाम जो देखिएको छ त्यसले उनको सराहना नै भयो। बालेन सिटीका नामले काठमाडौँको अहिले छवि बनेको छ। आउने पुस्ताले समेत सहरी व्यवस्थापन एवं पर्यावरणीय सन्तुलनका लागि दिगो योगदान भनी बालेन शाहका नाममा स्मरणीय एउटा खत अथवा त्यो एउटा स्मरण रहनेछ। तर बर्खाको मुखैमा गरिब विपन्न असली सुकुम्बासीहरूलाई उठीवास लगाएर बिचल्ली बनाएको कलङ्कबाट बच्नु बालेन शाहका लागि चान्चुन चुनौती भने होइन। मामला गम्भीर छ, तर कसै न कसैले पहल त लिनै पर्छ। त्यो जिम्मेवारी र जोखिम बालेन शाहले उठाउँदैछन्। आज हामी मुख्यतः यो सुकुम्बासी बस्ती व्यवस्थापनमा डोजर चलाउने जो योजनामा सरकार छ, खास गरी भोलि शनिबार यसलाई योजनामा राखिएको छ, त्यसले अहिले व्यापक देशव्यापी रूपमा तरङ्ग पैदा गरेको छ। यसका प्रतिक्रियाहरू उठिरहेका छन् र बालेन शाहले प्रधानमन्त्री भइसकेपछि जो मौनता साधेका थिए, प्रतिक्रियाविहीनको स्थिति थियो, उनले लामो स्ट्याटस मार्फत सुकुम्बासी समस्या समाधानमा आफ्नो दृष्टिकोण के हो त्यो पनि प्रश्न पारेका छन्। थप चर्चा विश्रामपछि गरौँला, अहिले जाउँ विश्राम। पुनः स्वागत छ। सुकुम्बासी बस्तीमा डोजर चल्ने प्रसङ्गले अहिले देशव्यापी व्यापक प्रतिक्रिया पैदा गरेको छ। प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा यसका उप एउटा लामो स्ट्याटस लेखेर आफ्नो प्रष्टीकरण राखेका छन्। उनले लेखेका छन्, बिर्सनुभयो कि सम्झनुहुन्छ, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारामा रहेका हजारौँ मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छाड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यहाँहरूलाई याद छ। यो प्रकार बालेन शाहले बर्खाको भयावह स्थितिलाई स्मरण गर्न सम्झाएका छन् स्ट्याटस मार्फत। यो वर्षौँदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि। यो समस्यालाई अब आउने वर्षका लागि थाँती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर मैले बारम्बार लेख्दै भन्दै आएको छु। बालेन शाहले अगाडि लेखेका छन्, सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने, उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौँदेखि झुलाइयो त्यसै गरी अबका वर्षहरूमा पनि झुलाइराख्नु नागरिकका उहाँहरूले हक, नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही व्यवस्थित र डुबानको अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? बालेन शाहले यो प्रकार लेखेका छन्। अगाडि छ, पक्कै पनि जोखिमरहित व्यवस्थापन उहाँहरूको अधिकार हो। त्यस्तै नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धित भइरहेका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउनेछ।
यी विविध कारणले नै थापाथली, गैरीगाउँ अनि मनोहरा लगायत काठमाडौँका खोला किनारामा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल राख्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि हो। बालेन शाहले स्पष्ट रूपमा आफ्नो स्ट्याटसमा थप लेखेका छन्, मैले उम्मेदवारका रूपमा झापामा गरेको बाचा वरिष्ठ नेता राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीका रूपमा छानिएका सरकारका 100वटा गर्नै पर्ने काम सुकुम्बासी व्यवस्थापन बुँदा 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 92 हामीले बिर्सिएका छैनौँ। रासोपाको वरिष्ठ नेताको तहमा अनि झापाको उम्मेदवारको तहमा र अहिले प्रधानमन्त्रीको तहमा जो बाचा गरिएको थियो ती बाचा मैले बिर्सिएको छैन प्रकार ती बाचा पुरा गर्न हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। काठमाडौँका खोला किनारा बाहेक अरू हजारौँ परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौँ सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। बालेन शाहले प्रश्न लेखेका छन्, अतिक्रमणकारीहरू र सुकुम्बासी असलीलाई एकै क्याटेगोरीमा राख्न मिल्दैन। सुकुम्बासीका नाममा हुकुमबासीहरू अथवा अतिक्रमणकारीहरूको जो रजगज छ त्यो सही छैन, उनको चेतावनी छ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौँ पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्। यो प्रकार प्रधानमन्त्री बालेन शाहले निकै महत्त्वका साथ सुकुम्बासी समस्या समाधानको आफ्नो अठोटलाई तिखर प्रस्तुत गरेका छन्। प्रधानमन्त्री बनिसकेपछि बालेन शाहले हतपत आफ्नो प्रतिक्रिया अथवा यस्ता स्ट्याटस विचार सार्वजनिक गरेका जो थिएनन्, सुकुम्बासी समस्याका बारेमा भने उनले लामो यो प्रकार प्रष्टीकरण र दृढता उतारेका छन्। र सुकुम्बासी बस्तीमा डोजर चल्ने भनेपछि अहिले मिडियातिर, सामाजिक सञ्जालतिर सर्वत्र व्यापक प्रतिक्रियाहरू पैदा भएका छ। पार्टीहरूले विज्ञप्ति मार्फत आफ्नो धारणाहरू अर्थात् सरकारलाई सुझावहरू, दबावहरू, चेतावनीहरू, खबरदारीहरू प्रस्तुत गरिरहेका छन्। त्यसैले बालेन शाह यो मामलामा गम्भीरतापूर्वक आफ्ना दृष्टिकोणहरू राख्न सामाजिक सञ्जालमा स्ट्याटस मार्फत उत्रिएका हुन्। काठमाडौँमा मात्रै होइन, देशभर नै सुकुम्बासी समस्या उप अहिले बहस फेरि एकपटक चर्को बनेको छ। देशभरका सुकुम्बासी बस्तीहरूमा अहिले त्रास सहित अब के होलाको माहौल छाएको छ। नागरिक जीवन सहज गर्ने सरकारको दायित्व हो। नागरिक जीवनलाई उथलपुथल गराउने, विस्थापित गराउने, झन्झन जर्जर पार्ने सरकारको पक्कै पनि दायित्व र त्यो कर्तव्य होइन। त्यसैले सरकार पक्कै पनि दिगो योजनासहित र असली पीडित गरिब निमुखाहरूलाई राहत दिने गरी तिनको पनि अभिभावक हो भन्ने कुराको व्यवहार त पुष्ट्याइ गर्ने गरी अघि बढोस्, हाम्रो पनि शुभकामना। मन्त्री परिषद वा रासोपा पार्टीभित्र यथोचित सरसल्लाह निर्णय प्रक्रियाहरू नगरिकन प्रधानमन्त्री बालेन शाहले बल प्रयोग गरेरै भए पनि सुकुम्बासी बस्ती उठाउन खोजेको भन्दै विरोध पनि उठेको छ। भोलि शनिबार बिहानदेखि काठमाडौँका खोला किनारमा बस्ती उठाउने योजनामा सरकार तम तयार छ। बालेन शाहलाई सनकमा, हुलमुलमा अलि विवेक नपुर्याइकन कदमहरू अघि नबढाउन, सुविचारित कदमहरू चाल्न चौतर्फी सुझावहरू बर्सिएका छन्। ती सुझावहरूलाई पनि बालेन शाहले हेक्कामा पक्कै लिनेछन्। सुदन गुरुङले जस्तो हुलमुलमा, हडबडमा कतिपय कदमहरू चाल्ने र पछि त्यो भार थेग्न गाह्रो पर्ने स्थिति बालेन शाहको हकमा पक्कै नहोला। त्यो नहोस् भन्नेमा धेरैको अहिले सुझाव र खबरदारी छ। हवस् त, आज हामी मुख्यतः यो सुकुम्बासी समस्या समाधानका लागि बालेन सरकारले निकै गहनतम पहल जो अघि बढाउँदैछ र त्यसका प्रतिक्रियाहरू पनि गहनतम स्तरमै पैदा भएका छन् र हामीले पनि कार्यक्रममा आज गहनताका साथ यही विषयलाई नै प्रमुख बनायौँ। यो सँगै बिदा हुन्छु। नमस्कार।